छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टे फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ।
सानोमा सानोमा त्यो एउटा फर्स्ट गीत चाहिँ त्यही दिन ढल्यो अँधेरी रातमा भन्ने, उसले बिर्सी पनि सक्यो होला, साह्रो गाउँथ्यो क्या त्यो।
हजुर। अँ,
अनि ठ्याक्कै त्यो म्युजिकहरू, त्यो तालहरू कतिखेर उठ्ने, कतिखेर त्यो गाउने, तिनीहरू त्यो यो सबै याद हुने
सबै याद हुन्थ्यो है?
यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, घरि घरि यसै गरी माया गर्छु जुनीभरि।
क्या।
हजुर। ल
कहिले कहिले चाहिँ मोबाइल बेसी नचला न भन्दाखेरि मोबाइल चाहिँ घरिघरि पब्जी त्यो फ्री फायर के के म
हो?
पब्जी खेल्दिनँ, एफएफ चाहिँ खेल्छु।
जान्दिनँ, तिनीहरू चाहिँ खेल्छ क्या धेरै।
के खेल्नुहुन्छ मोबाइलमा चाहिँ खास?
ए त्यही फ्री फायर खेल्छु।
हो।
हजुर।
अनि प्र्याक्टिस चाहिँ कतिको गर्नुहुन्छ, रियाज गर्नु चाहिँ गर्नुहुन्न कोठामा?
होइन कि अब अस्ति लकडाउन भयो नि त, अनि
मलाई चाहिँ फेरि छोरा भएन भनेर चाहिँ त्यो कहिले पनि त्यो फिल भएन क्या मलाई।
हजुर,
जस अहिले पनि अब कतिले भन्छ नि त, मेरो छोरा भएन, मेरो छोरी नहुनेले छोरी भएन, अझ चलन त्यस्तो गाउँमा पनि छ नि त, गाउँमा मात्रै होइन सहरमा पनि जस हुन्छ क्या त्यो, जहाँ पनि हुँदो रहेछ।
त्यस्तो छ अझै पनि। हजुर हजुर, छ। हजुर।
तर मलाई चाहिँ कहिले पनि त्यो फिल।
मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभी र महाकलुङ टिभीमा एकसाथ स्वागत गर्न चाहन्छु म राजेन्द्र केरुङ। दर्शकहरू, विभिन्न विषय र विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीको सामग्रीहरूमा निरन्तर पस्किरहेका छौँ। यसै क्रममा आज विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ। केही समयदेखि तपाईँ हाम्रो मन मस्तिष्कमा, मनमुटुमा बस्न सफल बालगायिका माङ्गेना लिम्बू, यसै गरी उहाँको आमा हुनुहुन्छ आशा सिंहक लिम्बू। आज उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। पछिल्लो अवस्था के छ उहाँहरूको र के गरिरहनु भएको छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। म हृदयदेखि स्वागत गर्न चाहन्छु हाम्रो दुइटै फालेलुङ टिभी र महाकुलुङ टिभीमा दुवैजनालाई, माङ्गेना र मम्मी आशा, यहाँ स्वागत, दुवैजनालाई स्वागत छ।
हजुर, thank you.
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
आराम हुनुहुन्छ। माङ्गेना, के छ खबर?
खबर ठिकै छ। हजुर,
माङ्गेना त अब त ठुली भइसक्नु भयो है।
खासै ठुलो त होइन, अब अलिअलि। हजुर,
हिजो सुरुमा हामीले भेट्दा जस्तो हुनुहुन्थ्यो, त्योभन्दा अहिले अब यो भेट्दा एक दुई वर्ष पछाडि होइन, एक डेढ वर्ष पछाडि भेट्दाखेरि निकै ठुली भइसक्नुभयो। कस्तो लागिरहेको छ आफूलाई?
खै ठुली भए जस्तो त लागेको छैन।
लाग्छ छैन?
हजुर, त्यतिकै अब हजुरहरूले ठुली भयो भन्नुहुन्छ, अब त्यतिकै सम्झिनु पऱ्यो होला नि।
हजुर, होइन होइन, बढ्नु पनि भयो नि त होइन?
खै म बढेर
ओके।
हल्का बढेको।
हल्का बढेँ। हजुर।
अब माङ्गेना छोरीको चर्चा परिचर्चा होइन, एक प्रकारको जुन प्रकारको चर्चा थियो, धेरैजना दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ। उहाँको आमासँग पनि आज चाहिँ हामी दुवैजना सँगै राखेर कुराकानी गर्दैछौँ। अहिले त अब एकदमै अब लकडाउनको अवस्था छ, के गर्दै हुनुहुन्छ पछिल्लो समय? अब यहाँहरू ठ्याक्कै अब यहाँ एउटा नयाँ व्यवसाय पनि सुरु गर्नुभएको रहेछ होइन?
हजुर, अहिले अब यही हो, यो पनि भर्खरै भर्खरै ओपनिङ गरेको, सुरुवात चाहिँ अब सानो सानो यसो अब केही नगरी केही काम पनि छैन होइन, पहिला नै यसैलाई नै गरिआएको भएर चाहिँ यसैलाई नै सुरुवात गरौँ भनेर चाहिँ यो नानीकै नाममा यो हजुर सानो व्यवसाय खोलेको हो।
हजुर। हजुर। ए कति समय भयो?
यो खोलेको भनेको त भर्खरै हो, कति 25 जस्ती भदौ असोज 25मा हो।
असोज 25।
हजुर, गर्दै आएको त तर पहिल्यैदेखि नै हो, आफैले बुन्ने उयो गर्ने पहिल्यैदेखि नै हो।
हजुर हजुर। ए हजुर हजुर,
अहिले चाहिँ जस यसलाई नै व्यवसायको रूपमा सानो यसो सुरुवात गरेको हो।
एकदम एकदम एकदम। माङ्गेना ढाका पसल भनेर सुरुवात गर्नुभएको छ।
हजुर हजुर हजुर।
ढिलै भए पनि यहाँहरूलाई एकदमै बधाई र शुभकामना, एकदमै व्यापार फस्टाउँदै जाओस् होइन।
हजुर
जसरी माङ्गेनाको चर्चा परिचर्चा बढ्दै गइरहेको छ त्यसरी नै तपाईँहरूको व्यवसाय पनि अझ समृद्ध हुँदै जाओस् होइन। हामी हाम्रो तर्फबाट एकदमै यही कामना व्यक्त गर्न चाहन्छौँ।
हजुर, धन्यवाद दाइ।
यो ढाका बुन्ने काम, यस्तो सिलाइ बुनाइको काम चाहिँ पहिल्यैदेखि गर्नुहुन्थ्यो?
यो धेरै पहिल्यैदेखि नै हो, यिनीहरू सानो सानो नानी भएदेखि नै मैले हल्का त्यो गाउँमा दिदीहरूले बुनेको देखेर चाहिँ होइन मैले पनि त्यहाँ त्यही गाउँमै सिकेँ अनि पछाडि यही गर्दै अझैसम्म यही गर्दैछु मैले।
हजुर हजुर, गरिरहनु भएको छ।
हजुर
जस आफूले आफूलाई एउटा स्वावलम्बी बन्ने, आफूले आफूलाई बाँच्ने एउटा आधार पनि भयो, प्लस अर्को कुरा सिप भयो होइन, अनि फेरि आफ्नो एउटा मौलिक वेशभूषा जोगाउने काम पनि भयो होइन।
हजुर।
के के उत्पादन गरिरहनु भएको छ?
यसबाट पहिला चाहिँ टोपीहरू अनि मफलर, चोलोहरू, बर्कीहरू भयो, साडीहरू, जुनै पनि अहिले चाहिँ सबै कुराहरू बनाउँथेँ।
सबै गरिरहनु भएको छ।
हजुर, सबै
एकदम एकदम। हामी थप कुराकानी पनि जोड्दै जानेछौँ माङ्गेनासँग अनि माङ्गेनाको मम्मीसँग कुराकानी गर्दैछौँ आज। धेरै समयपछि भेटघाट भयो माङ्गेना, के छ अब लकडाउनले एकदमै प्रभाव पार्यो, गीत सङ्गीतहरू के गर्दै हुनुहुन्छ पछिल्लो समय चाहिँ?
अहिले अब त्यही हो होइन, लकडाउन छ अनि अब घरमै बस्छौँ धेरै जस्तो त, अनि घरमा पनि बस्दिनँ म त, यहीँ पसलमा आएर बसिरहेको छु अनि गीतहरू प्र्याक्टिस गर्छु। कहिले कहिले अब लाइन गएको बेलामा डाउनलोड गरिरहेको हुन्छु अनि लिरिक्सहरू हेरेर त्यही, अनि बिहान बिहान रियाज गरिन्छ।
है अहिले चाहिँ त्यसो भए माङ्गेना चाहिँ साउनी पनि भन्नुभएको छ होइन? हजुर।
बिहानदेखि यही हो।
बिहानदेखि रातिसम्म।
अनि कतिको ग्राहकहरू चाहिँ आउनुहुन्छ त?
ग्राहकहरू आयो भने अब मम्मीलाई बोलाउँछ अनि म पर कुद्छु अनि फेरि आउँछु।
ओके ओके ओके। माङ्गेनासँग बसिरहँदाखेरि हामी कुराकानी पनि जोड्दै जानेछौँ। अब हामी माङ्गेनासँग बस्दाखेरि चाहिँ एकदमै गीतहरू नै सुन्न बढी मनपर्छ, लाइभ सुन्दाखेरिको आनन्द मजा छुट्टै बेग्लै हुन्छ होइन।
हजुर।
के छ माङ्गेना, अब हामीलाई अब सुरुमा कुन गीत सुनाउनुहुन्छ? तपाईँका गीतहरू धेरै छन्, निकै चर्चामा पनि छन्, धेरै दर्शक श्रोताले मन पराउनु भएको छ। सुरुमा अब हामीलाई कुन गीत सुनाउनुहुन्छ?
सुरुमा अब यो चाहिँ मैले अहिले चाहिँ अलिकति प्र्याक्टिस भएको छैन नि त मेरो, अलिकति भनौँ न अब अलिकति
हजुर हजुर, हुन्छ ल, प्र्याक्टिस भइराखेको गीत नै सुनौँ ल।
आफ्नै गीतहरू भए पनि जुन भयो भने
अहिले चाहिँ म यो गुनगुनाइरहेको छु होइन, कहिले कहिले अब बाटोतिर जाँदाखेरि यो गीत गाउन चाहन्छु।
हजुर हजुर,
यो गीत चाहिँ स्वप्ना सुमनले गाउनुभएको छ अनि एकछिनमा चाहिँ म मेरो आफ्नै गीत गाउनेछु।
ए ओके, हस्।
अन्ध्यारो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोल्टे फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको, तर जुन बित्यो होला मैले मुटु सुम्पेको, कसरी भनौ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आभास छ, खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको, अझै याद छ तिमीले पहिलोपल्ट मलाई छोएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई निदाउने गर्छु म, सोचेर तिमीलाई हराउने गर्छु म। Thank you.
अत्यन्तै मिठो, अत्यन्तै मिठो है। आमाले कस्तो लाग्छ तपाईँ अब यति राम्रो होइन छोरीले गीत अब गाउँदै आउनु भएको छ, कहिलेदेखि गाउन थाल्नुभयो?
राम्रो भयो होला।
आमालाई अब कतिको याद छ, कहिलेदेखि गाउन थाल्नुभयो नानी माङ्गेना नानीले
यो ठ्याक्कै 7 वर्षकोदेखि चाहिँ उसले गाउन थालेको।
गाउन थाले?
हजुर।
सुरुमा चाहिँ कुन कुन गीतहरू गाउने गर्थ्यो सानो बच्चा हुँदाखेरि?
सानोमा सानोमा त्यो एउटा फर्स्ट गीत चाहिँ त्यही दिन ढल्यो अँधेरी रातमा भन्ने उसले बिर्सी पनि सक्यो होला, साह्रो गाउँथ्यो क्या त्यो।
हजुर,
अनि ठ्याक्कै त्यो म्युजिकहरू, त्यो तालहरू कतिखेर उठ्ने कतिखेर त्यो गाउने, तिनीहरू त्यो यो सबै याद हुने क्या हो।
सबै याद हुन्थ्यो है?
त्यहीँदेखि नै उसले गाउन थालेको। अनि त्यतिखेर एकदमै चलेको गीत मेलिना राईको कुन पो तिमीले बाटो फेऱ्यौ अरे हो, त्यो फर्स्टमा उसले स्टेजमा गायो।
सानै थियो नि त्यतिखेर, 7 वर्षको त यत्रो थियो, स्टेजमा पनि चढ्नु सक्दैन थियो क्या, उचालेर माथि स्टेजमा चढाउनु पनि गाइसकेर फेरि झार्नु पर्ने थियो क्या, त्यस्तो सानो थियो।
जानुपर्ने है। त्यति सानो उमेरदेखि नानीले गाउन थाल्नुभयो, अनि क्रमशः फेरि चर्चा पनि पाउँदै जानुभयो, किनकि एउटा राम्रो आफैमा पनि एउटा गड गिफ्ट एउटा आवाज छ जुन कसैले जो कोहीले चाहेर पनि त्यो खालको स्वर आउँदैन।
हजुर,
कस्तो लाग्छ आमालाई यति धेरै एउटा छोरीको एउटा प्रतिभा देख्दाखेरि, कस्तो महसुस गर्नुहुन्छ?
मलाई त एकदमै खुसी लाग्छ। अब आफूले पनि नगरेको होइन, आफूलाई पनि सानोमा चाहिँ एकदमै इन्ट्रेस्ट हुने, अब त्यस्तै पारिवारिक अवस्थाले गर्दा, त्यस्तै हरेक कुराहरूले गर्दा आफू बढ्नु सकेन, अगाडि बढ्नु सकेन, केही गर्न सकेन नि त।
हजुर
बच्चाहरूले गर्दा चाहिँ एकदमै खुसी लाग्छ,
है, तपाईँ आफै गीत सङ्गीत चाहिँ कतिको मन पराउनुहुन्छ?
एकदमै मनपर्छ। तर स्वर चाहिँ छैन, जस एकदमै मनपर्छ।
आज हामीलाई कुनै गीत गाएर सुनाउनु भयो?
होइन, मदेखि चाहिँ हुँदैन होला।
मम्मीले गाउनुहुन्छ नि गीत है?
हजुर गाउनुहुन्छ,
गाउनुहुन्छ गाउनुहुन्छ?
पहिला चाहिँ गाउँथेँ, अहिले चाहिँ त्यो
कहिले कहिले चाहिँ गुनगुनाउनुहुन्छ होइन।
कहिले कहिले।
ओके। माङ्गेनाका थुप्रै गीतहरू छन्, हामी अब थोरै थोरै सुन्दै सुन्दै जान्छौँ।
हजुर,
धेरै राम्रा गीतहरू जुन अलिकति एकदमै हृदय छुन्ने खालको गीतहरू, डान्सिङ गीतहरू, लिम्बू गीतहरू पनि छन्। कतिवटा जति पुऱ्याउनु भयो माङ्गेना? काउन्ट गर्नुभएको छ कि छैन अहिलेसम्म?
कति अहिलेसम्म काउन्ट गर्छु चाहिँ भन्छु होइन, तर घर गएपछि
बिर्सिन्छु भनौँ।
है
बिर्सिहाल्छु अनि त्यहाँदेखि गीतहरू यसो गर्दा पनि यसो सम्झिँदाखेरि पनि
रेकर्ड भएर पनि आउट नभएको पनि थुप्रै छन्, तिनीहरू सबै गरेर त लगभग 15-20वटा भइसक्यो होला, तर
हजुर,
खै थाहा भएन मलाई त।
आउट पनि भएको छैन।
एकदम,
यो लकडाउनले गर्दा पनि होइन, कुनै गीतहरू आउट भएको छैन, हरेक त्यो समस्याहरूले गर्दाखेरि बिस्तारै हुन्छ अब
हजुर, एकदम एकदम। ल अब अर्को गीत माङ्गेना।
हुने क्रममा छ।
अब चाहिँ म सबैजनाले मन पराइदिनु भएको छ होइन, यो मेरो आफ्नै गीत हो।
हजुर,
यो चाहिँ अब हाम्रो राइज किङ होइन राजेश पाल दाईसँग गाएको छु मैले।
आमा दाइसँग।
अब यो मनले रोजेको भन्ने गीत हो होइन, अनि धेरैले मन पराइदिनु भएको छ।
ओके,
अब यो मनले रोजेको 2 पनि आउन आँटेको छ होइन,
फुलबाट न।
हजुर,
हजुर सबैले 1 जस्तै माया गरिदिनु होला।
एकदम एकदम,
अनि शब्द सङ्गीत हाम्रो सुवाङ देवजीले गर्नुभएको छ, उहाँलाई यो सानो कार्यक्रम भन्दा नि हुन्छ होइन, यो कार्यक्रमबाट सम्झिन चाहन्छु भन्दै।
ओके,
म मेरो आफ्नै गीत होइन, हजुरहरू सबैले एकदमै धेरै मन पराइदिनु भएको छ। राइज किङ राजेश पाल राईसँग गाएको छु मैले चाहिँ यो। शब्द सङ्गीत हाम्रो सुमाङ देवीज्यूले गर्नुभएको छ। अनि यसको चाहिँ 2 पनि आउन आँटेको छ, हजुरहरूले 1 जत्तिकै माया गरिदिनु होला। अनि मलाई यो गीत गाउँदाखेरि राम देवीज्यूले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको छ होइन, उहाँलाई पनि यो छोटो कार्यक्रमबाट सम्झिन चाहन्छु।
एकदम
यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, घरि घरि यसै गरी माया गर्छु जुनीभरि, घरि घरि यसै गरी माया गर्छु जुनीभरि। ओ ओ हो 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 ओ ओ हो हो हो। Thank you.
मिठो मिठो। यो चाहिँ यो मनले रोजेको तिमीलाई एक हो, अब फेरि दुई पनि आउन लागेको छ होइन।
हजुर हजुर,
यो चाहिँ फेरि को राजपाल दाइसँगै गाउँदै हुनुहुन्छ कि अरू?
खोइ यो त भन्नु चाहिँ भएको छैन। हजुर हजुर, तयारीमा छ।
भनेपछि चाहिँ आउने तयारीमा रहेछ होइन? एकदम एकदम। पहिला जसरी मन पराउनु भएको छ, अबको सिर्जना पक्कै त्योभन्दा बढी मन पराउनु हुनेछ दर्शक श्रोताहरूले, पक्कै हामी यही अपेक्षा गर्छौँ है।
हजुर
ओके, अनि अब यो प्रकारको एउटा चर्चामा हुनुहुन्छ होइन, धेरै दर्शक श्रोताले मन पराउनु भयो, तपाईँका गीतहरू पनि धेरै आए। यति चाँडै यति एउटा कलिलो उमेरमै यतिको प्रगति हुनु भनेको त्यो जान्चुने होइन, किनकि तपाईँ जस्तै थुप्रै साथीहरू, अरू साथीहरू पनि हुनुहुन्छ नि होइन।
हजुर,
साथीहरूसँग सँगै रहँदाखेरि साथीहरूले चाहिँ तपाईँको गीत सुनेका हुन्छन् कि हुँदैनन्? साथीहरूले के भन्छन् तपाईँको स्कुलमा साथीहरूले चाहिँ?
स्कुलमा त्यही हो, कहिले कहिले अब टिचर्सहरू एब्सेन्ट हुँदाखेरि त्यति अब हल्ला गर्दै बस्थ्यौँ होइन, त्यति धेरै कहिले कहिले चाहिँ हल्ला गर्छौँ धेरै। अनि त्यतिखेरै लु हामी सबैले अन्ताक्षरी खेलौँ न त भन्छौँ, अनि सबैजना भेला भएर खेल्छौँ। हजुर
हाम्रो चाहिँ क्लासमा पनि गाउने गर्नुहुन्छ।
हजुर
अनि माङ्गेना गायिका हो भन्ने साथीहरूलाई थाहा छ नि होइन?
हजुर थाहा छ।
थाहा छ है? स्कुलको नाम भनिदिनुहोस् न त।
स्कुलको नाम के?
पहिला पढ्दै गरेको चाहिँ
पहिला पढ्दै गरेको
अहिले चाहिँ
चाहिँ मिडल पोइन्ट होइन, अनि अहिले चाहिँ लोयल्टी एकाडेमी।
हजुर हजुर, कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले?
हजुर अहिले सेभेनमा।
होइन?
हजुर। ल
ओके, छोरी कतिको चकचक अथवा अब त होइन पहिलाको भन्दा निकै अब ठुली पनि हुँदै जानुभएको छ, अनि आमाले कतिको सघाउने सताउने कतिको गर्नुहुन्छ छोरीले?
सताउने सघाउने भन्दा नि त्यो त्यस्तो साह्रो चकचक मेरो दुइटै नानीहरू त्यस्तो चकचक गर्ने, त्यो भनेको नसुन्ने यस्तो यस्तो चाहिँ छैनन् कि। यिनीहरू सानैदेखि नै ज्ञानी थियो, अहिले पनि त्यस्तै छ।
है
कहिले कहिले चाहिँ मोबाइल बेसी नचला न भन्दाखेरि मोबाइल चाहिँ घरिघरि पब्जी त्यो फ्री फायर के के मलाई
हो,
पब्जी खेल्दिनँ, एफएफ चाहिँ खेल्छु।
जान्दिनँ, यिनीहरू चाहिँ खेल्छ क्या धेरै।
के खेल्नुहुन्छ मोबाइलमा चाहिँ खास?
ए त्यही फ्री फायर खेल्छु। हजुर।
अनि प्र्याक्टिस चाहिँ कतिको गर्नुहुन्छ, रियाज गर्नु चाहिँ गर्नुहुन्न कोठामा?
होइन कि अब अस्ति लकडाउन भयो नि त, अनि लकडाउनभन्दा ओपनिङ हुनुभन्दा अगाडि चाहिँ गर्थेँ होइन प्र्याक्टिस।
कहाँ
लकडाउन भएपछि त सब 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 लक भयो क्या हो?
अनि त्यसको पछाडि चाहिँ होइन अब पहिल्यैदेखि एफएफ खेल्न त खेल्थेँ होइन।
अनि
अनि अब झन् साह्रो अब स्क्वाडहरू आउनु थाल्यो नि त होइन, अनि साथी साथी स्क्वाड बनाएर खेल्न थालेको।
स्कुल बढ्दै गयो त्यसपछि झन् है?
अनि त्यस्तै अब फ्री फायर खेल्दा खेल्दै अब बढी खेल्ने भयो होइन।
घरिघरि चाहिँ बढी नै खेल्छ, तर अहिले अलिक छोडेछ।
अनि युट्युबमा पनि अब त्यही मात्रै हेर्ने भयो। अनि त्यतिकै एकछिन मोबाइल अब राखौँ भन्दा पनि के गरौँ गरौँ हुन्छ। अनि त्यहाँदेखि मोबाइलमा त्यही भिडियोहरू कहिले कहिले एडिट गर्छु आजकल चाहिँ।
है
हजुर।
ओके, माङ्गेनाको पोल खोल्यो नि त आज होइन?
होइन यो त पोल होइन नि, यो अब त्यतिकै होइन घरमा के गर्छ।
के गर्ने के गर्ने भइरहेको हुन्छ त्यो बेला चाहिँ होइन?
हजुर हजुर दिउँसो चाहिँ धेरै अल्छी लाग्छ क्या, अब दिउँसो म सुत्दिनँ नि त कहिले पनि। अनि अब सबैजना सुतिरहेको हुन्छ क्या, सबै सुतिरहेको हुन्छ, म मात्र हुन्छु उठिरहेको हुन्छु क्या।
सबैले सुतिरह्यो हुँदैन नि।
तपाईँ जहिले सुत्नुहुन्छ।
ओके, गर्मी त्यसपछि लकडाउन अथवा कतै काम केही नहुँदाखेरि घरमा फुर्सद हुन्छ, त्यो बेला भनेको त प्रायः सुत्ने नै हो नि होइन?
म त सुत्दिनँ तर होइन मम्मीहरू चाहिँ सुतिबस्नुहुन्छ होइन धेरै जस्तो। अनि हिजो पनि सबैजना सुतिरहनु भएको थियो क्या,
त्यस्तो चाहिँ होइन ल।
हो,
अनि सुतेपछि लु लु घुम्न जाउँ भन्नुभयो नि त मम्मीले नि। अनि ए भयो नि भने होइन मैले पनि। अनि त्यहाँदेखि भनेपछि लु, अनि भरे मलाई नि अल्छी लाग्यो, लु जाउँ ल भनेर सबैजना गयो। फिक्स भएको थिएन त्यही पनि गयो।
जस घुम्न। ओके, दसैँ भर्खरै सक्यो, अब दसैँ कस्तो रह्यो तपाईँहरूको, अब कतिको मान्नुहुन्छ कस्तो छ?
दसैँ यसपालि हाम्रो दसैँ पहिलादेखि नै खासै नमनाएको, मनाउँदैन थियो पहिला पुर्खादेखि नै हाम्रो त्यति त्यो दसैँ खासै त्यो मनाउँदैन थियो क्या, हजुर चलन थिएन त्यति।
हजुर, चलाउनु हजुर
अनि अहिले पनि
हजुर, खास त्यस्तो छैन है।
छैन, त्यस्तो खासै छैन।
दैनिकी त त्यही यही नै बितिरहेको छ। माङ्गेना ढाका पसलमा बसेर आज हामी कुराकानी गरिरहेका छौँ। अब ठ्याक्कै नयाँ व्यवसाय पनि सुरु गर्नुभएको छ, हाम्रा दर्शक श्रोताहरूलाई पनि जानकारी होस् भन्ने हेतुले पनि आज तपाईँहरूसँग विशेष कुराकानी गर्न खोजेको होइन। अब यो ठाउँमा आइपुग्नको लागि अथवा जस तपाईँको यो पसलमा के के सेवा सुविधाहरू उपलब्ध छन् अथवा के के चाहिँ अब दर्शक श्रोताहरूले यदि यहाँबाट लिन चाहनुभयो भने यहाँबाट चाहिँ के के उपलब्ध छ, अलिकति अब त्यो पनि दर्शक श्रोताहरूलाई पनि जानकारी होस्, तपाईँको एउटा यो पसलको एउटा एक प्रकारले विज्ञापन जस्तो पनि होस्।
हजुर हजुर, यो चाहिँ ठ्याक्कै नकिपोर्ट भन्छ होइन, यो यहाँदेखि यता यो विशाल चोकदेखि अलिकति यता हो, विशाल चोकै भन्दा पनि भयो।
हजुर हजुर
यहाँ चाहिँ थुप्रै छ ढाका पसल, तर हाम्रो चाहिँ अलिकति यता चापागाउँ जाने बाटो साइड पर्छ हाम्रो चाहिँ होइन।
हजुर,
यता यो साइडको चाहिँ यो मात्रै हो, भर्खरै खोलिएको छ। जस ढाकाको जुनै खालको आइटम अब कोटहरू भयो हाम्रो अहिले मैले भर्खरै बाहिर अलिक धेरै सामानहरू पठाएको कारण चाहिँ आज अलिकति त्यो खाली खाली पनि देखिरहेछ हो।
ए हजुर, सामान पनि अलिक घटेको छ। ए हजुर हजुर हजुर,
मैले भर्खरै एकजना हाम्रो भाउजू युके जाने हुनुहुन्थ्यो, उहाँको हातमा युके, हङकङ, साउदी, कतार, दुबई थुप्रै ठाउँ पठाइसकेँ मैले, पहिलादेखि नै पठाउँथेँ, अहिले पनि अब हल्का जान्छ।
बाहिर चाहिँ कुन कुन ठाउँ पठाउनुहुन्छ? हजुर, ए हजुर
आज पनि त्यो बाहिरदेखि मगाइराख्नु भएको थियो।
हजुर
अनि अहिले चाहिँ एकदम सामानहरू अलिक सकिरहेछ क्या। अनि जस अर्डर अनुसार चाहिँ जे पनि हामी तयार गर्न सक्छौँ दुई दिनभित्रमा चाहिँ इमर्जेन्सी चाहिनेहरूलाई चाहिँ 2 दिनभित्रमा हामीले जुनै खालको कपडा पनि हामी अर्डर अनुसार चाहिँ तयार गर्न सक्छौँ।
हजुर, ए तपाईँ आफै आफै तयार पार्नुहुन्छ कि अरू साथीहरू पनि राख्नु भएको छ अथवा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ?
हजुर हजुर हजुर। हुनुहुन्छ, बाहिर हुनुहुन्छ। जस मैले चाहिँ आफैले यहाँ बुन्ने चाहिँ आफ्नै छ, त्यस्तो छ।
हजुर। ए भनेपछि ढाका सम्बन्धी विशेषतः अलिकति मौलिक ढाका कोट होइन, यसपछि अब साडीहरू भयो, कुर्ता देखि लिएर सबै प्रकारका विशेष गरी जुत्ता चप्पलहरू पनि हामी देखिरहेका छौँ, सबै उपलब्ध छ होइन।
सबै छ। हजुर हजुर हजुर
एकदम दर्शकहरूले लिन चाहनुभयो भने आउनुहोला र विशेषतः माङ्गेना ढाका पसल भनेर तपाईँले अलिक चिन्न पनि सजिलो हुन्छ, विशेषतः होइन माङ्गेना चिनिराख्नु भएको नाम।
हजुर।
अनि माङ्गेना अब यस्तै छ यतिखेर त अब लकडाउनको समय होइन, अब स्कुल छैन, त्यसपछि लिएर अरू नियमित कामहरू छैन, रेकर्डिङहरू छैन, अब के छ अहिले त्यस्तो कुनै अब अहिले तत्काल रेकर्ड गर्नुपर्ने तयारीहरू त्यस्तो केही छ अहिले?
अहिले तत्काल त छैन होइन, अस्ति एउटा गीत चाहिँ कम्पोज गरिदिनु भएको थियो, त्यही अहिले प्र्याक्टिस गर्दै।
हजुर, त्यही गर्दै हुनुहुन्छ।
हजुर,
ए कसको गीत हो चाहिँ?
त्यो मलाई भन्नुभएको छैन हौ, यो बनाइदिएको छु चाहिँ भन्नुभएको थियो हाम्रो सरले, अनि त्यहाँदेखि त्यही प्र्याक्टिस गर्दै।
ए हजुर, एकदम एकदम। ओके ल, अब हामी फेरि कुराकानी पनि जोड्छौँ, त्यसपछि अब गीत पनि सुन्छौँ। अब भनेपछि जस अब नियमित अब रेकर्डिङको जस तयारीहरू गर्दै हुनुहुन्छ होइन, एकदमै हामी अपेक्षा गर्छौँ अब आगामी आउँदा दिनहरूमा अझ राम्रा राम्रा गीत सङ्गीतहरू आओस् माङ्गेनाको आवाजमा।
एकछिन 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 त। हजुर,
यतिखेर हामी अलिक माङ्गेनाको अलिक मनछुने गीतहरू धेरै छन्, तीमध्येमा मलाई आफैले पनि अलिकति मन परेको गीत चाहिँ छ नि बाबा सम्बन्धीको गीतहरू, आमा समथिङ एउटा के शीर्षकको गीत छ नि
मलाई होइन हाम्रो एकान्त दाइले कम्पोज गर्नुभएको थियो होइन, त्यो गीत चाहिँ कति भयो गाएको त धेरै भयो होइन, अनि बाहिर पनि आइसकेको छ।
गर्नुभएको गीत। हजुर,
त्यो गीतको मैले शब्द अलिकति बिर्सेँ क्या, अनि म अहिले चाहिँ
ल कुन सुनाउनुहुन्छ हामीलाई?
त्यहाँ गाउनु दिनुभयो
त्यही आमा शीर्षकको होइन, त्यो के सुगी
हजुर
सुरीले।
लिम्बूज्यूले शब्द गर्नुभएको अनि हाम्रो लेखनाथ सरले कम्पोज गर्नुभएको, त्यही गाउन चाहन्छु।
हजुर, एकदम
आमा मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा, वर्षौँ भयो मलाई छोडी कहाँ गयो, तिमीलाई खोज्दा खोज्दै हराइगयो, आमालाई भेट्ने सपना सपनै भयो, आमा मेरी आमा, आमा मेरी आमा। Thank you.
अत्यन्तै मिठो।
मलाई हजुर, thank you.
आमा मेरी आमा। धेरैजना चाहिँ मान्छेहरू जस्तै अहिले पनि नेपाली समाजमा जस्तै छोरी हुँदाखेरि होइन, अथवा छोरा र छोरीमा एक प्रकारको विभेद हुने होइन, एक प्रकारको अलिकति बाबुआमालाई पनि अलिकति सोचाइ पनि त्यस्तै खालको हुने अवस्थामा पनि एउटा छोरी आफैमा होइन, यहाँको आफ्नो दुईजना छोरीहरू हुनुहुन्छ होइन, दुईवटा छोरीहरूले जुन एक प्रकारको उचाइ दिइरहनु भएको छ, जुन प्रकारको चाहिँ एउटा सन्तुष्टि दिइरहनु भएको छ, एउटा जुन प्रकारको नानीहरूको होइन एउटा प्रतिष्ठा छ, आमालाई कस्तो महसुस गर्नुहुन्छ यस्तो नानीहरूको प्रगति उन्नति देख्दा अथवा नानीहरूलाई सबैले एक प्रकारले माया गरेको होइन, दर्शक श्रोता अथवा देश विदेशमा रहेर नानीको एउटा आवाज प्रतिभालाई मन पराउनु हुँदाखेरि एउटा आमाको मनमा चाहिँ कस्तो फिल हुँदो रहेछ त?
अब त्यही हो, बच्चा मलाई चाहिँ फेरि छोरा भएन भनेर चाहिँ त्यो कहिले पनि त्यो फिल भएन क्या मलाई।
हजुर,
जस अहिले पनि अब कतिले भन्छ नि त मेरो छोरा भएन, मेरो छोरी नहुनेले छोरी भएन, अझै चलन त्यस्तो गाउँमा पनि छ नि त, गाउँमा मात्रै होइन सहरमा पनि जस हुन्छ क्या, त्यो जहाँ पनि हुँदो रहेछ।
त्यस्तो छ अझै पनि। हजुर हजुर, छ। हजुर,
तर मलाई चाहिँ कहिले पनि त्यो फिल भएन र अझै पनि हुँदैन क्या। अनि अब यो त अब सानैदेखि सबैले त्यो माया गरिदिनु भयो होइन, दर्शकहरूले, अब मिडियाले, जो कोहीले पनि यति माया गरिदिनु भयो कि त्यही कारणले नै आज यो ठाउँमा छ होइन।
हजुर हजुर,
उहाँहरूलाई पनि सबैलाई सम्झिन चाहन्छु। अनि कहिले पनि मलाई चाहिँ जस अब मेरो छोरीहरू भयो, मेरो छोरीहरू भनेर छोरी मात्रै भयो भनेर चाहिँ त्यो फिल कहिले पनि भएन र अझै पनि मलाई कहिले हुँदैन।
एकदम एकदम एकदम। वास्तवमा संसारमा संसारको सृष्टिकर्ता नै नारी हुन् होइन, संसारको पहिलो सिर्जना नै नारीबाट भएको विभिन्न कथनहरू छ, विभिन्न शास्त्रहरूमा पनि पाइन्छ। तीमध्ये पनि अहिले त एउटा आफैमा पनि एउटा होइन राम्रो हुने बेलाको चिल्लो पात भने जस्तै एउटा राम्रो एउटा सम्भावना देखाइरहनु भएको छ। कस्तो लाग्छ माङ्गेना अब हुन्छ नि आफ्नै उमेरका साथीभाइहरू चाहिँ खेलेर हिँड्ने अथवा कोही डुलेर हिँड्ने बेलामा तपाईँ चाहिँ एक प्रकारको एउटा छुट्टै चर्चामा हुनुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ तपाईँले चाहिँ?
हजुर, साथी भयो भने होइन, हाम्रो साथीहरू त्यस्तो अब खेल्न त खेल्दैनन् होइन, घरमै बस्छ। अनि मैले चाहिँ अब यसरी अब हजुरहरूले माया गरिदिनु भएको छ होइन, एकदमै धेरै खुसी लाग्छ। अब यसरी नै साथ सपोर्ट दिनु होला जहिले भन्छ।
एकदम एकदम। अब बाँकी योजनाहरू चाहिँ के के छन्? अब अन्तिम अन्तिममा पनि छौँ। अब गीत सङ्गीतभन्दा बाहिर अरू कुनै अब के के गर्नु मनपर्छ माङ्गेनालाई?
के गर्नु मनपर्छ फटाफट भन्ने
के के गर्नु मनपर्छ?
गीत सङ्गीतहरूभन्दा बाहिर अब के गर्नु, अब त्यही कहिले कहिले अब मोबाइलमा कहिले कहिले फ्री फायर खेलिन्छ होइन, त्यही हो।
के मोबाइलमै गेम खेल्ने?
तर मलाई साथीहरूले तेरो एफएफ आइडी they न भन्छ नि त, अनि त्यहाँदेखि छैन भन्छ होइन, तर म खेलिरहेको हुन्छु जतिखेर पनि, जे भए पनि म चाहिँ एक्लै मात्रै खेल्छु होइन। स्क्वाड भए पनि अब अर्कै अब प्राइभेट साथीहरू हुन्छ क्या, उनीहरूसँग खेल्छु होइन। अनि त्यही हो योजना भन्नाले अब योजना कस्तो छ भने मेरो चाहिँ
योजना चाहिँ भन्नु भएन क्या, त्यो त होस्टेल जाने हो।
होस्टेल गएर अब राम्रोसँग पढ्ने हो होइन।
त्यो पहिलाको जस्तो अब बढी चाहिँ उयो हुँदैन, जस बाहिर प्रोग्रामहरू जुन जतिखेर पनि त्यो पहिला चाहिँ धेरै त्यो नानीको एक समय चाहिँ अब जस यो बाहिर
अब हजुर
निकै व्यस्त, एकदम कार्यक्रमहरू भयो, इन्टरभ्यूहरू होइन।
कुदाइ यो बढीले क्या बढाइ नै झनै झनै बिग्रिसकेको थियो बच्चाहरूलाई।
हजुर
अनि त्यही भएर अहिले चाहिँ अब हामी नानीलाई होस्टेलै राख्दैछौँ।
हजुर
होस्टेल अब यो अलिकति यो लकडाउन खोले ए यो कोरोना अलिकति हटे पछाडि चाहिँ स्कुलहरू लाग्न थालेपछि उसलाई होस्टेलै राखेर चाहिँ अलिकति पढाइमै अलिकति हजुर गराउने।
हजुर हजुर हजुर, केन्द्रित गराउने विचार गर्नुहुन्छ।
अनि अब सङ्गीत पनि नछोड्ने छोड्ने चाहिँ स्कुलमा पनि क्लास लिने राम्रो छ क्या त्यहाँ त्यो क्लास टिचरहरू पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर,
यहीँ अब घरमा आउँदा घरमै आउँदा पनि यहीँ पनि ठिकै छ।
हजुर
अनि स्कुलमा पनि त्यही हो उसको अबको योजनाहरू चाहिँ।
ए एकदम एकदम। सुरुमा त आफूले आफूलाई अलिकति स्वावलम्बी बन्नको लागि, दक्ष बन्नको लागि त पहिलो कुरा त होइन, अब अलिकति औपचारिक शिक्षा बिनाको त अहिले अब संसार एउटा प्रतिस्पर्धात्मक समय छ होइन, सबैसँग प्रतिस्पर्धा गर्नको लागि त पहिलो कुरा त एजुकेसन चाहियो होइन।
हो हो त्यही हो
त्यसको लागि चाहिँ सुरुमा अलिकति एकाडेमिक एउटा राम्रो शिक्षा लिइसकेपछि त्यसपछिको अरू कुराहरू त छँदै नै छन् होइन, आफैमा आएको कुराहरू थप रियाजले अझ थप अझ सशक्त बनाउने नै छ।
हजुर।
अब अन्त्यमा छौँ, अब मिठो गीत अब सुन्छौँ माङ्गेनाको, कुन सुनाउनुहुन्छ?
हजुर। मैले चाहिँ अब यो लकडाउनभरिमा जति बेला नि इन्टरभ्यू भएको छ होइन, त्यो इन्टरभ्यूमा सबैमा त्यही गीत गाएको छु होइन। अहिले पनि अब त्यही गीत गाउन चाहन्छु।
कुन गीत हौ?
ल सुनौँ ल।
अस्ति एकचोटि एक समयमा धेरै नै हाइलाइटमा आएको गीत हो होइन यो चाहिँ,
एकदम एकदम।
हो।
तर तपाईँहरूले सुन्नु भएको छैन होला, तर हामी चाहिँ सुन्छौँ क्या। यो चाहिँ यवेश थापाले गाउनुभएको सुन्नुभएको छ कि छैन होला नाम चाहिँ, तर मैले सुनेको छु।
अब सुनेपछि सुनौँ है त।
हजुर। नसुने झैँ गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया। सानो सानो कुरा नबुझी भइनी नभए खुसी रिसाउँदै हात छोडी नजाउन। नसुने झैँ गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया। सानो सानो कुरा नबुझी भइनी नभए खुसी रिसाउँदै हात छोडी नजाऊ मायालु गाजलु आँखामा कैदी बनाएर मलाई नराखन माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हाँसिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर। Thank you.
अत्यन्तै मिठो आवाज माङ्गेनाको आवाजको त वर्णन गर्न नै सकिन्न, त्यति धेरै मिठो छ। अझ राम्रो गर्दै जाने होइन, अब थप अब आफूले आफूलाई निखार ल्याउनको लागि निरन्तर अभ्यास गर्ने, निरन्तर रियाज गर्ने होइन, सङ्गीत क्लासहरू पनि लिने। अन्त्यमा छौँ सम्पूर्ण दर्शकहरू, विशेषतः तपाईँहरूलाई मन पराउने, विशेषतः माङ्गेना लिम्बूलाई मन पराउने सम्पूर्ण दर्शक श्रोता शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? माङ्गेनाका आमा आशा बहिनीले के भन्नुहुन्छ?
मलाई भन्नुभएको जति पनि यो माकुलुङ होइन फालेलुङ टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक होइन, अब देशभरिदेखि हेरिराख्नु भएको छ, उहाँहरूलाई सबैलाई एकमुष्ट सम्झन चाहन्छु सेवारो मेरो तर्फबाट।
र फालेलुङ। हजुर
अनि जति पनि नानी मेरो छोरीलाई अनि हाम्रो परिवारहरूलाई सपोर्ट गर्नुहुने सम्पूर्ण दर्शकदेखि लिएर सम्पूर्ण मिडियाकर्मी सबैलाई सम्झिन चाहन्छु। धेरै धेरै धन्यवाद। अनि उहाँहरूकै कारणले आज मैले यो ठाउँमा आएर मेरो नानीहरूलाई लिएर होइन यो ठाउँमा आएर पनि म जिरोदेखि यहाँनिर यो ठाउँसम्म उठेको छु, यहाँहरूकै then हो सबै भन्न चाहन्छु।
हजुर हजुर, यति मिठो बोल्नुहुन्छ। र अन्तिम माङ्गेना के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, तपाईँका फ्यानहरूलाई विशेष?
अब मम्मी जति मिठो त बोल्न सक्दिनँ होइन म, अब चाहिँ
है, तर मिठो गाउनुहुन्छ तपाईँले।
नमिठो
अब नमिठो भए पनि अब होइन, अब यसरी नै अब साथ सपोर्ट माया जहिले पनि दिइराख्नु होला होइन।
हजुर,
अब यसरी नै अगाडि बढाउनु होला। अब म त बढिरहेको छु होइन, हजुरहरूको साथ सपोर्ट चाहियो होइन।
तपाईँ पहिलाकोभन्दा बढ्दै बढ्दै गइरहनु भएको छ।
साथ बिना त
हजुर,
हजुर
हामी त
हजुरहरूको साथ बिना अब म यत्तिकै अगाडि बढ्न सक्दिनँ होइन। अनि हजुरलाई नि एकदमै thank you होइन। अनि हाम्रो दाजु हाम्रो महाकुलुङ हौ,
सेलिङ हो।
हजुर हजुर,
ए अँ
अनि महाकुलुङ र फालेलुङ च्यानललाई सबैजनाले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। ए कमेन्ट त हाम्रो भिडियोमा गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु।
एकदम एकदम एकदम। सम्पूर्ण दर्शक श्रोताहरूले पक्कै मन पराउनु हुनेछ, यही हामी अपेक्षा गर्छौँ र यहाँहरूको एकदमै महत्त्वपूर्ण समय दिनुभयो। तपाईँहरूको व्यवसाय अझ फस्टाउँदै फल्दै फुल्दै जाओस्, जसरी माङ्गेनाको उचाइ, माङ्गेनाको लोकप्रियता बढ्दै गइरहेको छ त्यसरी नै बढ्दै जाओस् होइन। हामीलाई एकदमै महत्त्वपूर्ण समय दिनुभयो। तपाईँहरूको यो व्यवसाय आफैमा चलाइरहनु भएको छ। माङ्गेना ढाका पसल तपाईँहरूले नखीपोटमा आएर चाहिँ यहाँ विभिन्न ढाका सम्बन्धीका विभिन्न उत्पादनहरू यहाँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ, होइन त? ल, यिनी कुराहरू गर्दै यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र कुराकानी गरिदिनु भयो, माङ्गेना मिठो गीत सुनाउनु भयो, यहाँले दुवैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, हजुरलाई नि एकदमै thank you.
हजुर, यस्तो समयमा पनि आएर हामीलाई यहाँनिर होइन हाम्रो पसलको बारे हाम्रो बारे केही कुराहरू जानकारी देश दर्शकमाझ पुर्याइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। सेवाहरू नमस्ते। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।